28। सुन्ने ध्यान दिएर। एक्सर्साइज 2.2 क्वेसनले के भनेको छ? 1 नम्बरमा फर्मुला लेख्न भनेको छ, लेख्न सक्छौ जुन लेखाइदिएको थिएँ फर्मुला। 2 नम्बरबाट एमपी बराबर 750, डिस्काउन्ट बराबर 10%, एसपी निकाल्न भनेको छ। 2 को ए नम्बरमा हेर, यो कुन मार्कर भइहाल्यो आज। एमपी बराबर कति? आरएस 750, ठिक छ। डिस्काउन्ट बराबर कति दिएको छ? 10%। तिमी एसपी को फर्मुला के हुन्छ? एमपी र डिस्काउन्ट दिएको रहन्छ त्यति बेला माइनस 3%, माथि 270 इन्टु 100, 100 माइनस कति? 10। 270मा कतिवटा जिरो? 3वटा। तलमा 19, 0 0 कटियो, 9 3 जा 27। आरएस हामीसँग कति रह्यो? 300। ठिक छ, यो साइडको क्लियर गरौँ। त्यसपछि 4 नम्बर, यसमा भ्याटवाला कुरा दिएको छ। यहाँ हेरौँ त, the mark price of article is 400, 10% discount is allowed. 4 को ए नम्बर हेरौँ। हेर, एमपी बराबर हामीसँग कति दिएको छ? RS 400, discount equal to 10%। 1 नम्बरको क्वेसन छ, find the discount amount. Discount amount यसको फर्मुला एमपी अफ D percent. MP को जग्गामा 400 इन्टु 10 डिभिजन 100, दुईटा जिरोबाट दुईटा जिरो, कति रह्यो? आरएस 4। 2 नम्बरमा भन्छ फाइन्ड the SP. 2 नम्बरमा हामीहरूको एसपी को फर्मुला अब के भइहाल्छ? MP minus discount. MP भन्नाले 400, डिस्काउन्ट भन्नाले 40, कति आयो? 360। यो साइडको क्लियर गरौँ। त्यसपछि हामीहरूको 3 नम्बरमा भन्छ भ्याट दिएको छ, भ्याट इक्वल टु 13%। के निकाल्न भनेको छ? SP with VAT. यसको फर्मुला के पऱ्यो थिए? SP plus SP of VAT percent, 360 plus 360 into 13 division by 100। यसलाई मल्टिपल गरेर त कति हुन्छ? 36 into 13, 468 division by 10, 360 plus 46.8 कति आयो? 406.8। यहाँ आरएस लगाइदिने लास्टमा, ठिक छ। फास्ट नोट गर्ने। त्यसपछि 5 नम्बर जान्छ मेरो क्रिएटिभ सेसन भइहाल्यो। 5 6 सम्म जाउँ, नत्र भोलि बढी भइहाल्छ। सुन्ने question, the mark price of bicycle is 3500. If customer give 12% discount, how much he pays with 10% VAT? Same कुरा अहिले हामीहरू बनाइयो, यस्तै फर्ममा छ, एउटा हेराइदिरहेको छु। जति यसमा निकाले नि सेम फर्म बनाउनु पर्छ। हेर त 5 को ए नम्बरमा MP of bicycle equal to RS 3500, ठिक छ। डिस्काउन्ट इक्वल टु 12%। सबैभन्दा पहिला हामीले के निकाल्नुपर्छ? SP. Formula MP minus MP of D percent, 3500 minus 3500 into 12 by 100। दुईटा जिरोले 3500, दुवैलाई मल्टिपल गरेर त कति हुन्छ? 420 हुन्छ।
420। घटाउ त कति हुन्छ? 3080 हुन्छ। साँच्चै कि झुट हो? भ्याट बराबर हामीलाई कति छ? 10%। के छ क्वेसनमा? एसपी विथ भ्याट, यसको formula SP plus SP of VAT percent. यहाँ 3080 प्लस 100 दुईटा गयो प्लस 308 एड गर त 8833 हुन्छ र 3388। फास्ट नोट गर्ने है। त्यसपछि 6 नम्बरको क्वेसन, यो पनि यस्तै टाइपको क्वेसन छ। क्वेसनले भनेको छ the mark price of an article is 1500. A shopkeeper allow 15% discount on mark price. Profit is 175. What do you purchase his यसरी purchase the heater. CP निकाल्न भनेको छ। के निकाल्न भनेको छ? सीपी। 6 को ए नम्बर एमपी इक्वल टु हामीलाई कति दिएको छ? 1500। डिस्काउन्ट इक्वल टु कति? 15% होइन। त्यसपछि हामीलाई के भनेको छ? SP formula MP minus MP of D percent. यो कति भइहाल्यो? 1500 minus 1500 into 15 by 100, दुईटा जिरोले दुईटा जिरो, 1500 छँदैछ, 15 15 कति हुन्छ? 225। सब्ट्र्याक्ट गरेर त कति आयो? 1275 हुन्छ। आरएस 1275। तब हामीलाई प्रोफिट दिएको छ 125 छ, हेर त छ। CP equal to formula SP minus profit, एसपीमा 1275 minus 175 आयो कति? 1100। ठिक छ, फास्ट नोट गर। त्यसपछि हामीहरू 7 नम्बर अनि एउटा 8 नम्बर। त्यसपछि हामीहरूको दुईटा क्वेसन है, मलाई दुई बनाउन देऊ, त्यसपछि तिमीहरू लेख्ने, किनभने टाइम 35 भइसक्यो। 7 नम्बरमा भन्छ a shopkeeper make a profit of 40% above the cost price. क्वेसनले के भन्यो कि जतिमा त्यसले किनेको छ त्योभन्दा कति एबभ गर्यो? 40%। के बनायो? एमपी बनायो। त्यसमा 20% डिस्काउन्ट एलो गर्यो। कति पर्सेन्ट डिस्काउन्ट एलो गर्यो? 20%। If he her purchase the price and items 6000, कतिमा किनेछ? 6000। How much should be customer pay it leaving 13% VAT. सुन्ने, क्वेसनमा के भनेको थियो? यहाँ हामीसँग सिपी कति छ? 6000। एमपी बनाउनुको लागि के भन्यो कि जति कस्ट प्राइस छ त्योभन्दा 40% एबभ गर्ने। हेर, दुईटा जिरोबाट दुईटा जिरो कटियो, 6000 छँदैछ, 6 4 जा कति? 24। यो कति भ्याल्यु? 8400। अब यसले डिस्काउन्ट दिन्छ 20%, डिस्काउन्ट इक्वल टु 20। एसपी को formula MP minus MP of D percent, 8400 minus 8400 into 20 division by 100, दुईटा जिरोबाट दुईटा जिरो, 8400 मल्टिपल गर त 0 8 16, सबट्र्याक्ट गर त कति आयो? 8400बाट 16 80 कति? 6730 20। त्यसपछि हामीसँग भ्याट दिएको छ 13%।
यहाँ एसपी विथ भ्याटको फर्मुला लगाउन सक्छौ। SP plus SP of VAT percent जुन आउँछ त्यही भइहाल्छ एन्सर। सल्भ गरिदियो कि गरिहाल्छ? गरिहाल्छ, गरिदियो। त्यसपछि हामीसँग यहाँ कति 6720 plus 6720 into VAT भन्नाले 13% होइन, डिभिजन बाई 100, एउटा जिरोबाट एउटा जिरो, 6720 मल्टिपल गर त 672 गुणे 13 8 कति 36 डिभिजन बाई 10 6720 873.60 एड गर त 160 3 9 8 7 15 6 1 7 भयो। फास्ट नोट गर्ने, तब लास्ट क्वेसन छ बाँकी। फास्ट नोट गर्ने है। A shopkeeper fixed the price of his article 25% above the cost price. If he sold an article 5% discount, find his profit percent. के भन्छ निकाल्नको लागि? प्रोफिट। यसमा न सीपी दिएको छ, न एसपी दिएको छ, न एमपी दिएको छ है। त हामीहरूलाई रिलेसन छ सीपी सँग, let CP equal to x. तब एमपी भनेको छ सीपीमा कति पर्सेन्ट एबभ गर्ने? 25%। कतिले गयो? 4ले। 4 अनि 1 कति? 5x by 4। तब क्वेसनमा भनेछ डिस्काउन्ट, डिस्काउन्ट कति एलो गर्छ? डिस्काउन्ट 5%। यसबाट हामीहरू एसपी निकाल्छौँ। Formula MP minus MP of D percent, 5x by 4 minus 5x by 4 into 5 by 100। यो कतिले जान्छ? 20ले। यो कतिले? 4ले। दुवैको एलसिएम 16, 20 माइनस एक्स यही हुन्छ। तब कति आयो? 19x by 16। हामीलाई के चाहिएको थियो? प्रोफिट पर्सेन्ट है। प्रोफिट पर्सेन्टको formula SP minus CP by CP into 100%। SP कति छ? 19x by 16। CP भन्नाले एक्स बाइमा एक्स इन्टु 100%। एलसिएम लिने 19 minus 16 by 16x into 100%। ठिक छ। 4 25, यो कति रह्यो? 3x into 25 by 4x। Percent छ, एक्सबाट एक्स, माथि 75 बाई 4 डिभाइड गर त 18 पोइन्ट कति आयो? भयो। यति स्लो गर्छ, त्योभन्दा फास्ट त मुखैले भइहाल्छ। फास्ट नोट गर्ने है, अप्सनल स्टार्ट हुन्छ।